कुलबहादुर शाक्य चाहिँ पेसाले चाहिँ ड्राइभर हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ त्यो टिप्पर चलाउने क्या, टिप्पर चलाउने। अनि त्यहाँबाट उहाँले चाहिँ मेलम्चीबाट प्रायः जस्तो गिटी, बालुवा, रोडा, ढुङ्गाहरू लिएर आउनुहुँदो रहेछ काठमाडौँ भक्तपुरको लागि होइन। त्यो उहाँ चाहिँ अब त्यो डिपो सञ्चालन गर्ने, आफै गाडी चलाउने, आफै साहु आफै ड्राइभर, त्यस्तो खालको हुनुहुँदो रहेछ कि। अनि उहाँको जीवन चाहिँ एकदमै राम्रो चलिरहेको रहेछ होइन। अब उहाँले त्यो काम पेसा गरेर चाहिँ होइन अब घर गाडीहरू सबै जोडिसक्नु भएको रहेछ काठमाडौँको ठाउँमा। अनि त्यस्तो गरिसक्दाखेरि चाहिँ अब एक दिनको कुरा हो, उहाँ चाहिँ राति होइन सर टिप्पर लिएर जाँदै हुनुहुँदो रहेछ होइन। गएर बालुवा भरेर फर्किनु भएछ क्या। रातिको त्यस्तै 9-10 बजे छ होइन, 10 बजेतिर फर्किरहँदा चाहिँ यो मेलम्चीको त्यो अलि मासतिर त्यो गाउँ आइसकेपछि चाहिँ होइन त्यहाँनिर चाहिँ एकजना केटी त्यो रातिको समयमा होइन हल्का सिमसिम सिमसिम पानी वानी परिरहेको रहेछ होइन त्यो समयमा। अनि एकजना केटी चाहिँ त्यहाँ कुरिरहेको रहेछ क्या। अनि त्यहाँबाट त्यहाँ त्यो कुलबहादुर दाइ चाहिँ नजिकै पुगिसकेपछि हात दिएर केटीले, अनि हात दिइसकेपछि अब दाइले यति राति यो केटी को होला के होला भनेर अब त्यहाँ चाहिँ रोक्नुभयो होइन। रोकिसकेपछि यति राति के गरेर बस्नुभएको यहाँ भनेर अब दाइले सोध्नुभयो होइन। अनि त्यो सोधिसकेपछि चाहिँ अब त्यो केटीले पनि म चाहिँ घर जान थालेको, कुनै गाडी पाइनँ मैले, गाडीहरू धेरै रोकेँ तर कसैले रोकेनन् होइन, त्यस्तो भन्न थालेपछि अनि दाइले चाहिँ अब मानवताको नाताले पनि हुन्छ आउनु मेरो गाडीमा बस्नु न भनेर भन्नुभएछ। अनि त्यसपछि केटी चढी होइन, चढिसकेपछि अब दाइले गाडी स्टार्ट गरेर अगाडि बढ्नुभयो, दुवैजना गफ गर्दै गर्दै अगाडि बढ्नुभयो होइन। अनि त्यो केटीले चाहिँ अब आफ्नो बारेमा चाहिँ केही पनि खुलाउन नचाहने रे होइन। दाइले कति कुराहरू चाहिँ अब सोध्न खोज्ने, तर सोध्ने पनि होइन, तर उसले चाहिँ कुरालाई चाहिँ भित्रभित्र त्यो लुकाउन खोज्ने होइन, नभन्ने, अलिकति बोल्दा पनि अन्कनाएर बोल्ने, अलिक अनकम्फर्टेबल भए जस्तो फिल गर्ने होइन। त्यस्तो भइसकेपछि अब बरु दाइलाई चाहिँ हरेक कुराहरू सोध्ने होइन। अनि सोधिसकेपछि दाइले चाहिँ केही कुराहरू पनि नढाँटिकन भन्नुहुँदो रहेछ क्या, मेरो घर चाहिँ यहाँ हो, अहिले चाहिँ म यता बस्छु, यस्तो यस्तो काम गरिरहेको छु भनेर सम्पूर्ण कुराहरू भन्नुभएछ होइन। अनि त्योहरू भनिसकेपछि अब उनीहरू त कुरा गर्दै गर्दै अगाडि बढ्दै गयो होइन। अगाडि बढ्दै बढ्दै गइसकेपछि उनीहरू अब त्यसरी गफ गर्दै आफ्नै सुरमा आएका होइन। अनि दाइलाई पनि अब रमाइलो फिल भइरहेको थियो। अब उनीहरू कुल दाइ र त्यो केटी चाहिँ अब एक आपसमा एकदमै त्यो नजिक भइसकेका थिए क्या होइन। कुरा गर्दा गर्दै साथी जस्तै भइसकेको थिए होइन। उनीहरूले एक आपसको कुराहरू पनि सरलकै त्यो सेयर गर्ने होइन, अलि त्यस्तो केही नअन्कनाइकन होइन, एकदमै सजिलो गरी अब भनौँ न उनीहरूले चाहिँ सेयर गर्ने क्या होइन, हरेक कुराहरू भन्न सक्ने खालको उनीहरू चाहिँ एक आपसमा साथी जस्तै भइसकेका थिए। अनि त्यसरी कुरा गर्दै गर्दै जाँदाखेरि अब त्यो केटीले चाहिँ भने त्यो कुल दाइलाई अब दाइ नै भनेर सम्बोधन गर्थे, तर दाइ पनि उसलाई बहिनी भन्ने होइन। अब उसको नाम सोद्धा पनि त्यो केटीले चाहिँ भनिरहेछ क्या होइन। नभनिसकेपछि अब ठिकै छ भने उनीहरू आउँदै थिए आउँदै थिए र उनीहरू आउने क्रममा चाहिँ काभ्रे भन्ज्याङनिर आइसकेपछि त्यो अलिकति त्यो तल्लोपट्टि जाने त्यो सानो बाटो छ होइन, कच्ची बाटो, अनि त्यहाँनिर आइसकेपछि केटीले चाहिँ गाडी रोक्नु लाग्यो। अनि त्यहाँ आउँदा भने ठिक्क 12:30 जस्तो भएर रहेछ होइन। 12:30 जस्तो भइसकेपछि केटीले चाहिँ मलाई यहीँ रोकिदिनु, मेरो घर यहाँबाट मुनतिरपट्टि हो होइन भनेर भनेछ। अनि दाइले गाडी रोक्नु भएछ। अनि त्यहाँबाट सोध्नु भएछ कि तपाईँले यहाँबाट जानलाई डर लाग्दैन, नत्र म पुर्याइदिन्छु होइन भनिसकेपछि अब त्यो केटीले चाहिँ होइन मलाई जान डर लाग्दैन, म गइहाल्छु नि, बाटो अलि अप्ठ्यारो छ, साँघुरो छ, तपाईँ चाहिँ यहीँबाट जानु, अलिकति हो, म हिँड्दै जान्छु भनेर भनिछ होइन। अनि त्यसपछि दाइले पनि हुन्छ भन्नुभयो क्या। अनि हुन्छ भनिसकेपछि अनि त्यहाँबाट त्यो केटीले चाहिँ अब गाडीबाट झरिसकेपछि भन्छ कि पर्सि मेरो घरमा पूजा छ, तपाईँ आउनु है भनेर अब भनिछ होइन। अनि भनिसकेपछि दाइले अब एकछिन सोच्नुभयो होइन। अब सोचिसकेपछि केटीले फेरि भन्यो कि के सोच्नु भएको, मेरो घर चाहिँ यस्तो यस्तो छ होइन, मेरो घर चाहिँ यहाँबाट अलिक पर गइसकेपछि राइट लाग्ने, अनि त्यहाँ चाहिँ एउटा सेतो घर आउँछ, त्यो सेतो घरको वरिपरि यस्तो यस्तो कुराहरू छ भनेर सम्पूर्ण डिटेलहरू बताउँछ होइन। अनि बताइसकेपछि कुलदाई पनि अब जानु पर्ला होइन, एउटा केटीले चाहिँ अब मलाई दाइ मानेर यस्तो कुराहरू भनिरहेको छ, सबै कुरा भनिरहेको छ होइन, त्यहाँ चाहिँ म जसरी पनि जान्छु भन्ने दाइको मनमा चाहिँ एउटा त्यो इच्छा प्रकट भयो होइन। अनि हुन्छ भनेर उनीहरू अब केटी लागि बाटो होइन, बाटो लागि दाइले अब त्यो केटी चाहिँ त्यो आफ्नो आँखाले भ्याउन्जेलसम्म हेर्नुभयो होइन। अब त्यो केटी त्यो घुम्ती नकटुन्जेलसम्म हेरिरहनु भयो। अनि त्यो केटी कटिसकेपछि दाइ आफ्नो बाटो लाग्नुभयो होइन, बाटो लाग्नुभयो। अनि लगभग दाइ चाहिँ यो भक्तपुर आइपुग्दाखेरि त्यस्तै 1 जति बजेर रहेछ होइन। 1 बजेतिर अब सामान अनलोड गरेर दाइ चाहिँ फेरि पनि मेलम्ची नै लाग्नुभयो होइन। मेलम्ची जानुभयो, गाडी फेरि भर्नुभयो र फेरि राति आएर झार्नुभयो। लगभग त्यस्तै 4 बजेतिर बिहान आउनुभयो र त्यसपछि सुत्नुभयो होइन, सुत्नुभयो। अब 1-2 दिन भने अब दाइको काम थिएन। अब तर पनि अब त्यो काम नभए पनि अब दाइलाई चाहिँ त्यो मेलम्ची चाहिँ जान मन छ क्या होइन। त्यो काभ्रे भन्ज्याङको त्यो केटीको घरसम्म चाहिँ जान मन छ, किनकि त्यो केटीले चाहिँ मेरो घरमा पूजा छ, प्रसाद खान आउनु भनेर बोलाएको छ। अनि त्यसपछि दाइको मनमा चाहिँ अब यो कुराहरू चाहिँ खेलिरहन थाल्यो होइन। हरेक क्षण त्यही सम्झिने। अब घरमा पनि अब छोरा छोरी होइन बुढीहरू हुँदा पनि दाइले यो सबै कुराहरू बताउनु भएछ। तर बुढी भनेछ अब त्यो केटी कस्तो खालको हो के हो भनेर सोधिसकेपछि होइन केटी त राम्रै छ, उसले चाहिँ मलाई यस्तो यस्तो भनेर बोलाएको छ, दाइ मानिरहेको छ, अब एकचोटि जानु पऱ्यो भनेर घरमा सल्लाह गरेछ होइन। अनि गरिसकेपछि हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि दाइले चाहिँ अब त्यही बाटो सर जानुभयो होइन। 3 दिनपछि भनेको थियो। अनि दाइ एक दिन घरमा बस्नुभयो, लगभग 2 दिन जति घरमा बसेर अर्को दिन चाहिँ त्यो केटीकोमा जान्छु भनेर हिँड्नुभयो क्या। अनि हिँडिसकेपछि अब त्यहाँ त होइन कस्तो भयो भनेदेखि उहाँ जानुभयो। अनि त्यो केटीले भनेको बाटै बाटो जानुभयो, त्यही लोकेसनमा होइन जानुभयो। अनि दाइ त्यो सेतो घर अगाडि पुग्नुभयो होइन। अब यताउता हेर्नुभयो, अब त्यो केटीले भने अनुसारको सबै कुराहरू छ क्या त्यो घर वरिपरि पनि होइन। अनि सबै कुराहरू छ। अनि यताउता हेर्नुभयो, अब घरमा पूजा भनेको अब नभन्दै पूजा पनि रहेछ क्या होइन। अब पूजाहरू गरिरहेको आँगनमा त्यो यज्ञहरू जग्गेहरू के के भन्छ होइन, त्योहरू पनि बनाएको होइन। अब मान्छेहरू कोही फर्किँदै गरेका होइन, कोही आउँदै गरेका थिए, मान्छेहरू थुप्रो थिए। अब दाइको आँखाले भने अब त्यो केटीलाई खोज्न थाल्यो क्या होइन, यताउता हेर्न थाल्नुभयो होइन, त्यो केटी देख्दिनँ। अनि दाइ एकछिन घुम्दै घुम्दै बस्दैसकेपछि अब मान्छेहरूले त अब यो मान्छे को रहेछ, नयाँ छ भनेर अलिकति त्यो शङ्का गर्छन् नि त होइन। अनि त्यहाँ पनि अब त्यस्तै हुन थाल्यो होइन। अब मान्छेहरूले चाहिँ यो केटा चाहिँ को रहेछ होइन, यसलाई त अहिलेसम्म देखाएको छैन भन्दै अलिकति त्यो कस्तो खालको नजरले हेर्न थालेपछि अब दाइलाई चाहिँ के गर्ने, यहाँ बस्ने कि नबस्ने होइन। अब यो केटी चाहिँ आउँछु भन्थे, त्यो केटीले त बोलाइहाले, अब कहाँ चाहिँ होली त त्यो भनेर अब दाइले यताउता खोज्न थाल्नुभयो क्या त्यो केटीलाई। अनि त्योहरू खोज्न थालिसकेपछि केटी भेटिन, नभेटिसकेपछि अब अन्तिम विकल्प दाइको चाहिँ के थियो भनेदेखि अब यो केटीको चाहिँ बाबुआमालाई म भेट्छु होइन, उनीहरूसँग कुरा गर्छु अनि मात्र म फर्किन्छु, नत्र यसरी अचानक फर्किँदा चाहिँ अब कोहीसँग नबोलिकन कोहीसँग चिनजान नगरिकन फर्किँदा चाहिँ मलाई मान्छेहरूले पनि नराम्रो सोच्लान् भनेर चाहिँ दाइले चाहिँ अब उसको बाबाआमालाई चाहिँ भेट्छु भनेर त्यहाँनिर कुरा गरेर उसको चाहिँ बाबुआमा खोइ भनेर सोध्नुभयो होइन। अनि यो घरको मान्छे खोइ भनिसकेपछि एकजना भाइले चाहिँ होइन उसको त्यो केटीको चाहिँ बाबुआमाले बोलाउनु भएको छ कि। बोलाइसकेपछि बाबु को हो भनेर बोलाउँदाखेरि म अस्ति तपाईँको छोरीलाई चाहिँ गाडीमा ल्याइदिएको थिएँ, अनि त्यहाँबाट गाडीमा ल्याइदिएको थिएँ, अनि त्यहाँबाट उसले चाहिँ मलाई प्रसाद खानलाई आउनु पूजा छ घरमा भनेको थियो, त्यही भएर म चाहिँ आएको भनिसकेपछि उसको बा आमा चाहिँ धरधरी रुन थाल्नुभएछ कि होइन। अनि त्यहाँबाट किन रुनु भएको, केलाई रुनु भएको भनेर अब सोद्धाखेरि चाहिँ त्यो उसको बा आमाले भन्नुभएछ कि मेरो छोरी त बितिसकी, उसको त आज यो बरखी गरेर हो, बरखीको काम हो यो होइन, पूजा हो भनेर भन्दा चाहिँ अब दाइ पनि सक हुनुभयो क्या। दाइ पनि अब त्यो छाँगाबाट खसे जस्तो हुनुभयो क्या होइन। अब दाइको गाडीमा चाहिँ अब त्यो केटीको आत्मा चाहिँ चढिरहेको रहेछ क्या होइन। अनि दाइले त्यो सबै कुराहरू सुनाइसकेपछि अब उसको केटीको त्यो बा आमाले पनि भन्नुभयो कि मेरो छोरी चाहिँ एक दिन राति होइन त्यो ठुलो पानी परिरहेको थियो अरे त्यो दिन होइन। अनि त्यहाँबाट ऊ चाहिँ स्कुलबाट आइसकेपछि एकदमै त्यो पेट दुख्न थालेछ कि होइन। उसलाई चाहिँ अब त्यो महिनावारी भएर होइन त्यो ब्लिडिङ भएछ। अनि त्यसपछि निकै नै त्यो पेट दुख्न थालिसकेपछि चाहिँ अब के गर्ने कसो गर्ने भयो नि त अब त्यो घर परिवारलाई त। अनि त्यसपछि चाहिँ उनीहरूले काठमाडौँ लाने भनेर चाहिँ ल्याउनु लाग्नु भएको रहेछ क्या होइन।
हस्पिटल लानको लागि। अनि उनीहरूले त अब त्यो बाहिर त्यो जुन हाइवे निस्किने ठाउँ त्यहाँसम्म चाहिँ लिएर आउनुभएको छ हिँडाएरै। अनि त्यहाँनिर आइपुगिसकेपछि चाहिँ अब गाडी कुर्नु भएछ क्या, कुर्नु भएछ। अनि कुरिसकेपछि चाहिँ एउटा टिप्पर आएछ होइन, अलि अबेर अबेर। अनि त्यही टिप्परमा चढाएर चाहिँ लाँदा लाँदै बाटोमा चाहिँ त्यो केटीको चाहिँ मृत्यु भएर रहेछ होइन, मृत्यु भएर रहेछ। अनि त्यहाँबाट त्यो मृत्यु भएर रहेछ। अनि त्यो गाडी पनि कसको रह भन्नुहुन्छ भनेदेखि त्यही लास बोकेको गाडी चाहिँ त्यो कुलबहादुर दाईले चलाएको गाडी रहेछ क्या होइन। किनकि त्यो गाडी पनि कस्तो भन्दाखेरि दाइले चाहिँ 3-4 महिना अगाडि मात्र त्यो गाडी किन्नु भएको थियो होइन कुलबहादुर दाइले। अनि त्यही गाडीले चाहिँ अब त्यो केटीलाई बोकेर रहेछ। अनि त्यो जुन बोक्ने बेला पनि त्यो मान्छेले चाहिँ भर्खर भर्खरै त्यो गाडी किनेर रहेछ क्या होइन। किनेर अब त्यो चलाउँदा चलाउँदै अब त्यो केटी त्यो आफ्नो गाडीभित्र मरिहाली भनेर चाहिँ बेचेर रहेछ। अब त्यो उसलाई पनि केही त्यो तर्साउने ओर्ने गऱ्यो होला होइन, त्यस्तो अलिकति त्यो केही न केही नभए त अब कसैले गाडी बेच्दैन होइन, अब त्यो गाडी बेच्दैन। अनि त्यही भएर पनि अब त्यो मान्छेले चाहिँ कुल दाइले गाडी बेचेको थियो होला क्या होइन। अब दाइले किनिहाल्नुभयो। अनि त्यस्तो भइसकेपछि चाहिँ अब दाइले पनि त्यो दिन चाहिँ प्रसादहरू खानुभएछ होइन। प्रसादहरू खाएर अब त्यो केटीको आत्माले शान्ति पाओस् भनेर उहाँले पनि कामना गर्नुभयो। उसको बा आमासँग राम्ररी घुलमेल भएर बोलचाल गरेर उहाँ फर्किनु भयो होइन। फर्किसकेपछि उहाँले घरमा आएर अब यो सबै कुराहरू चाहिँ आफ्नो घर परिवारलाई पनि सुनाउनु भयो क्या। सुनाउँदा भने घर परिवारको मान्छेहरू पनि सबैजना छक्क पर्नुभएछ होइन। यस्तो यस्तो केटी यसरी बितिछ, यो गाडीमा चाहिँ बोकेर जाँदा मरेर रहेछ, त्यही भएर मैले त्यो केटीलाई भेटेछु भनेर यो सबै कुराहरू भन्नुभएछ होइन। भनिसकेपछि अब घर परिवारको मान्छे पनि हल्का डराउनु भयो होइन त्यो गाडीदेखि। अनि गाडीदेखि पनि डराउनु भएछ, किनकि अब यो गाडीमा त मान्छे मरेछ यता त्यता भन्ने अब त्यो मनमा हुन्छ नि त एक प्रकारको त्यो डर भन्ने कुरा होइन। अनि त्यस्तो हुन थालेछ क्या। अनि त्यस्तो भइसकेपछि अनि त्यहाँबाट दाइ पनि अब कहिले त्यहाँदेखि चाहिँ होइन राति ट्रिप गर्दालाई एकदम धेरै डराउनु हुँदो रहेछ क्या दाइ। अनि त्यहाँबाट त्यसपछि चाहिँ दाइले अब रातिको समयमा चाहिँ त्यो बाटो हिँड्दाखेरि चाहिँ होइन प्रायः जस्तो साथीहरू लिएर जाने होइन, नत्र चाहिँ अब खासै नजाने के, आफू एक्लै चाहिँ नजाने, गइहाल्यो भने पनि अब ड्राइभरहरू लिएर जाने होइन, अरू मान्छेहरू लिएर जाने, एक दुईजना साथीहरू लिएर जाने, त्यसरी चाहिँ अब दाइले ट्रिप गर्दै हुनुहुँदो रहेछ होइन। दाइ चाहिँ हाल चाहिँ भक्तपुरमा बसोबास गरिरहनु भएको छ होइन। यो कथा चाहिँ एकदमै रियल स्टोरी हो होइन। तपाईँहरूलाई अब त्यो फेक लाग्न पनि सक्छ होला होइन, तर यो फेक भन्ने चाहिँ एक रति पनि होइन, यो चाहिँ एकदमै यथार्थ घटना हो। जुन घटना चाहिँ यो दाइ चाहिँ मेलम्चीबाट होइन यता काठमाडौँतिर चाहिँ सामान लिएर आउने क्रममा चाहिँ घटेको घटना हो यो चाहिँ होइन, दाइको जीवनमा घटेको घटना। तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गरिदिनु होला। यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।